अहिले चाहिँ साथीहरू व्यापक रूपमा एउटा भिडियो भाइरल भइरहेको छ, भएको थियो, जुन चाहिँ एउटा वृद्ध माथि चाहिँ हैन एकजना व्यक्तिले चाहिँ गाडीबाट निस्केर चाहिँ के अरे झापट हानेको भिडियोहरू प्रष्ट देख्नुभयो सबैजनाले। र त्यस पश्चात चाहिँ के भन्छ प्रहरीले उहाँहरूलाई चाहिँ पक्रिनु भएको थियो। र अहिले चाहिँ फेरि जो चाहिँ गाडीबाट उत्रेर एउटा महिला हुनुहुन्छ, उहाँले चाहिँ अहिले सामाजिक सञ्जालमा के भनिरहनु भएको छ भने तपाईँहरूले चाहिँ हाम्रो परिवारको इज्जतमाथि चाहिँ होइन दाग लाउनु भयो अथवा हाम्रो परिवारको इज्जत गयो तपाईँहरूको कारणले गर्दाखेरि। एउटा मातेको मान्छेको लागि चाहिँ तपाईँहरूले त्यत्रो तपाईँलाई नि त्यत्रो निमुखा, तपाईँलाई त्यत्रो परिवारको त्यत्रो चिन्ता थियो भने नि तपाईँले त्यसरी एउटा अशक्त तपाईँको बाबा समानको मान्छेलाई त्यसरी हात हाल्नुहुन्न थियो क्या, होइन? तपाईँले माफी माग्नु त कहाँ हो कहाँ हो, उल्टै चाहिँ उयो होइन दुखमन गर्ने, त्यस्तो गर्नु हुँदैन। तपाईँको बाबा समानको हो क्या उहाँ, ठिक छ त मातेको थियो, हामीले देखिरहेका थियौँ, तर मातेको मान्छेलाई त्यस्तो गर्ने होइन नि त। तपाईँ त सचेत हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बिचरा ऊ त होइन कस्तो ब्याकग्राउन्डबाट आएको मान्छे भनेर पनि बुझ्न सकिन्छ क्या। त्यो भएको हिसाबले मातेको मान्छेहरूलाई त्यसरी हात हाल्नु तपाईँले कुनै ठुलो महान काम गर्नुभएको होइन। आफैलाई एकचोटि प्रश्न गर्नुहोस् त, के तपाईँले चाहिँ सही गर्नुभयो? त्यसरी अशक्तहरूमाथि चाहिँ शक्ति होइन शक्ति देखाएर चाहिँ तपाईँले चाहिँ ठुलो महानता हासिल गर्नुभयो? एकचोटि आफैलाई प्रश्न गर्नुहोस्। त्यस्तो गरिब निमुखा, तपाईँ जुन समाजमा बस्नुहुन्छ नि हामी पनि त्यही समाजमा बस्छौँ क्या। हामीमा पनि त्यस्तो कुराहरू कति धेरै आइपर्छ, तर हामीले इग्नोर गरेर हिँड्छौँ। किन भन्दाखेरि मातेको मान्छे हो, अहिले यतिखेर उहाँहरू चेतना गुमाउनु भएको छ भनेर त्यसरी इग्नोर गर्छौँ क्या है। एउटा अशक्तप्रति चाहिँ त्यसरी हात उठाउनु तपाईँले महान काम गर्नुभएको होइन। यस्तो गल्तीहरू नगर्नु होला। तपाईँले इज्जतमाथि होइन दुनियाँले मलाई नराम्रो भन्यो, हामीलाई नराम्रो भन्यो, हाम्रो फ्यामिलीलाई भनेर दुखमन गर्ने नै होइन क्या। आउने दिनहरूमा चाहिँ म यस्तो गर्दिनँ होइन, कसैले कसैमाथि यस्तो गर्नु नपरोस् भनेर तपाईँलाई पश्चाताप गर्नुपर्छ कि। पश्चाताप गर्नु त कहाँ हो कहाँ हो है, यस्तो कमेन्ट आयो उस्तो कमेन्ट आयो, तपाईँले कामै त्यस्तो गर्नुभएको छ त, अनि त्यस्तो कमेन्ट नआएर के चाहिँ हुन्छ त, के चाहिँ आउँछ त होइन? गाली खाने नै काम गर्नुभएको छ त। एउटा गरिब निमुखाप्रति चाहिँ तपाईँले शक्ति देखाउनु भएको छ क्या, त्यो गलत छ, त्यस्तो नगर्नु होला। कुनै पनि नेपाली समाजले चाहिँ होइन दिन दुखीप्रति चाहिँ माया दया देखाउनु त कता हो कता होइन, तर शक्ति प्रहार गर्ने होइन, आफूभन्दा कमजोर छ भने त्यो मान्छेलाई चाहिँ होइन कुटपिट गर्ने होइन, धाक धम्की लडाउने, दादागिरी देखाउने जस्तो कार्यहरू चाहिँ रोक्नुपर्छ र आउने दिनहरूमा सुध्रेर अगाडि बढ्नु होला।